शान्तिपूर्ण भइरहेछ। हाम्रो मागहरू पुरा गर्नुको लागि नेपाल सरकार लाग्नुपर्छ र हामी शिक्षकहरू अत्यन्तै इमान्दारका साथ आफ्ना कुराहरू राखिरहेका छौँ र यो माग जायज छ। हाम्रो पहिले नै भएका सम्झौताहरू पुरा गर्नुपर्दछ र नयाँ शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो धारणा छ। सरकार मूक दर्शक भएर बसिरहेको छ र हाम्रो मुद्दा र मामिलामा चासो पुर्याउनु पर्दछ, जसले गर्दाखेरि हाम्रो मागहरू पुरा होस् भन्ने हाम्रो चाहना हो। हामी अहिले पनि शान्तिपूर्ण तरिकाबाट चाहिँ आफ्ना मुद्दाहरू उठाइरहेका छौँ। यदि सरकारले हामीलाई राम्ररी हेरेन, हाम्रो मागहरू पुरा गरेन भने हामीहरू सशक्त रूपमा प्रतिकार गर्नेछौँ अथवा अगाडि बढ्नेछौँ। हाम्रो शिक्षा ऐन 2088 लागू भइरहेको छ र त्यो शैक्षिक ऐन, शिक्षा ऐन चाहिँ नयाँ आउनुपर्छ भन्ने हो। त्यसैमा भइसके पछाडिबाट नयाँ हाम्रा चाहिँ जनमैत्री, बालमैत्री शिक्षण सिकाइका कुराहरू अगाडि बढ्नेछन् र त्यो शिक्षा ऐन नयाँ किसिमले आउनुपर्छ भन्ने धारणा नै हाम्रो मुख्य एजेन्डा हो।